आज हामीले लेसन 12 明天天气怎么样？明天天气怎么样？明天भनेको के हो? 明天भनेको थाहा छ हजुरहरूलाई? 明天भनेको के हो?
Tomorrow.
天भनेको टुमोरो। अब यसमा 天气भनेको चाहिँ न्यू वर्ड। 天气यो भनेको चाहिँ वेदर।
Weather.
天气भनेको चाहिँ वेदर। अब यसमा 怎么样，怎么样भनेको छ। 怎么样भनेको चाहिँ कस्तो छ भनेर सोधेको है। 怎么样भन्ने यो वर्ड चाहिँ हजुरहरूले कुनै कुरा कस्तो छ भनेर सोध्नुको लागि युज गर्न सक्नुहुन्छ। 怎么样 यसमा चाहिँ वेदर कस्तो हुन्छ त भनेर सोधेको छ। 明天天气怎么样？What will the weather be like tomorrow? भोलिको वेदर कस्तो होला भनेर सोधेको छ। 明天天气怎么样？यसरी नै हजुरले अरू कुनै कुराहरू कस्तो छ भनेर सोध्नको लागि अगाडि त्यो सेन्टेन्स राखेर पछाडि 怎么样भनेर सोध्न सक्नुहुन्छ। सपोज मैले के सोध्नु छ, मैले तिम्रो चाइनिज कस्तो छ भनेर सोध्नु छ। अब तिम्रो चाइनिज अगाडि राख्नु पर्यो। तिम्रो चाइनिजलाई मैले चाइनिजमा कसरी भन्ने? Your Chinese कसरी भन्ने मैले?
म्याम, how भनेको चाहिँ कसरी, चन्मा भनेको चाहिँ कसरी भयो होइन?
怎么，怎么भनेको चाहिँ how, कसरी भयो।
कसरी?
怎么样भनेको चाहिँ कस्तो छ भनेको 怎么样।
कस्तो? कसरी र कस्तो भयो होइन?
यस, 怎么भनेको चाहिँ how भयो, 怎么样भनेको चाहिँ कस्तो त भन्ने खाले भयो। अब तिम्रो चाइनिज कस्तो छ त तिमी भनेर सोध्नको लागि कसरी भन्ने मैले? 你的 your Chinese भन्नु पर्यो। Your भन्नको लागि 你的 भन्छौँ हामी। You भनेको 你 भयो, 你的भनेको your भयो। 你的
中文
你的汉语 your Chinese भयो। अब हामीले के भन्नु पर्यो? 怎么样？
怎么样？
怎么样भन्नु पर्यो। Your Chinese भइसकेपछि 怎么样？How is your Chinese? 你的汉语怎么样？तिम्रो चाइनिज कस्तो छ? 你的汉语怎么样？अब अर्को कुरा, अब चाइनिज फुड कस्तो छ त भनेर सोध्नको लागि हामीले अगाडि चाइनिज फुड भन्नु पर्यो। चाइनिज फुडलाई चाइनिजमा हामीले कसरी भन्छौँ?
中国菜。
中国菜भन्ने। अब के भन्ने पछाडि?
中国菜怎么样？
中国菜怎么样भन्ने। यसरी हामीले केही कुरा कस्तो छ भनेर सोध्न सकिन्छ है। त्यो कुरालाई चाहिँ अगाडिपट्टि राख्ने, पछाडि चाहिँ 怎么样कस्तो छ त भनेर राख्ने। 怎么样？中国菜怎么样？How's the Chinese cuisine भनेको 中国菜怎么样？你的汉语怎么样？तिम्रो चाइनिज कस्तो छ भनेको 你的汉语怎么样？So we will begin with a warm up. अब यो पिक्चर हेर्ने, तलपट्टि न्यू वर्ड्स दिएको छ। यसमा चाहिँ कम्प्लिटली न्यू वर्डहरू छ है। हजुरहरूलाई कति चाहिँ आउँदैन होला वा फर्स्टमा चाहिँ ट्राई गर्ने, फर्स्टमा ट्राई गर्ने, आउँदैन भने चाहिँ एलिमिनेट गर्दै गर्ने, जुन जुन आउँछ त्यो त्यो गर्ने सुरुमा।
水 water, 热 hot.
水 सुरुमा 冷, okay, कुन आउँछ सुरुमा हजुरले हेर्नुहोस् त, हजुरहरूलाई कुन चाहिँ आउँछ यहाँबाट?
冷भनेको कोल्ड, 热भनेको हट, 下雨भनेको रेन, 水भनेको वाटर, 雪糕
सब आउँछ। ओके, सुरुदेखि गर्दै जाउँ है त। 冷भनेको छ। 冷भनेको के हो? कोल्ड, जाडो, चिसो। कुन चाहिँ भयो यसको?
C.
Which one? C.
C.
C भयो। अब अर्को हेरौँ है त। अर्को 热भनेको छ। 热 यो चाहिँ कुन चाहिँ भयो?
Hot, D.
热भनेको चाहिँ गर्मी, हट, डी गर्मी भन्न खोजेको। 冷भनेको चिसो, जाडो, 热भनेको गर्मी। अर्को 下雨भनेको छ। 下雨यो चाहिँ कुन हुन्छ?
Rain, D.
Rain.
Rain. 下雨भनेको पानी परेको भनेको। 下雨了, पानी पर्यो। 下雨 पानी पर्नु। अर्को 水भनेको छ। 水भनेको के हो?
Water.
Water.
Water. 水भनेको वाटर। अर्को 水果，水果यो चाहिँ थाहा छ के चाहिँ?
फ्रुट।
फलफुल, फ्रुट्स। 水果भनेको फ्रुट्स। अर्को 医生भनेको छ। 医生।
Doctor.
医生भनेको डक्टर, नम्बर ई। 医生भनेको डक्टर। 冷 जाडो, 热 गर्मी, 下雨 पानी परेको, 水 water, 水果 fruits, 医生 doctor. यसरी नै 下雨भनेको त पानी परेको भयो। त्यसरी नै हामीले स्नोफल कसरी भन्ने थाहा छ हजुरलाई? त्यसमा पनि अगाडि 下, 下भनेको चाहिँ फल भन्न खोजेको। 下, 下雪, स्नोलाई चाहिँ 雪 भन्छ। 下雪भनेको चाहिँ स्नोफल, 下雨भनेको चाहिँ रेनफल।
下雨下雪下雪。在路上，在路上भनेको छ। यसमा लु भनेको चाहिँ रोड, 在路上 on the road. New words हेरौँ है त। फर्स्टमा 天气，天气भनेको छ, that is weather, 天气। अर्को चाहिँ怎么样，怎么样भनेको छ। यो चाहिँ कुनै पनि मान्छे वा कुनै पनि कुराको कन्डिसन, थिङ्सको कन्डिसन सोध्नको लागि, कस्तो छ त भनेर सोध्नको लागि हामीले怎么样भनेर युज गर्छौँ,怎么样। अर्को चाहिँ थाइ भनेको छ। थाइ भनेको चाहिँ टु, एकदमै भन्न खोजेको, एकदमै गर्मी, थाइ र ल, एकदमै गर्मी, थाइ र ल। एकदमै चिसो, थाइ लङ ल, थाइ लङ ल। यसरी एकदमै भन्नको लागि
ल मेजर वर्ड हो।
हजुर।
र ल यिनीहरूको पछाडि युज गर्ने ल चाहिँ मेजर वर्ड हो।
You don't know ल? हजुरलाई ल याद छैन? कसलाई याद छ ल? Who can tell me ल भनेको के हो?
लमा
कसलाई याद छ भन्नुहोस् त?
कुनै पनि वर्ड
गर्ने छ नि।
पास्टमा गइसकेको छ भने त्यसलाई ल युज गर्छ लास्टमा।
ओके, यो पनि ठिक छ। कुनै पनि इन्सिडेन्ट भइसक्यो भन्नको लागि चाहिँ ल युज गरिन्छ वा कुनै पनि कुरामा कन्डिसनमा चेन्ज आयो भने ल युज गरिन्छ भनेर हामीले धेरै नै चोटि पढेको छौँ है अगाडि। यसरी हजुरले पढेको कुरा बिर्सिने होइन है, रिभिजन गर्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो ध्यान दिएर। यसरी बिर्सिने होइन है, धेरैचोटि पढेको कुरा हो। ल सपोज मैले खाना खाएँ, मैले खाना खाइसकेँ, अब मैले खाना खाइसकेँ भन्नको लागि वा吃饭了, लास्टमा मैले सेन्टेन्समा ल युज गर्छु चेन्ज इन्डिकेट गर्नको लागि। यो चाहिँ ल भन्ने कुरा चाहिँ हामीले आफ्नो एज भन्ने बेलामा युज गरेको थियौँ।今年我23岁了, त्यसमा ल भन्ने कुरा पढेको थियौँ है, ध्यान दिने, त्यसरी बिर्सिने होइन। अर्को भनेको चाहिँ र भनेको छ। र भनेको हट भयो, र हट गर्मी। अर्को चाहिँ लङ भनेको छ, लङ कोल्ड, लङ चिसो भन्न खोजेको लङ। अब हामीले र भनेको त गर्मी भयो, हट भयो। अब एकदमै गर्मी भन्न पर्यो भने चाहिँ कसरी भन्छौँ? थाइ, अगाडि थाइ राख्छौँ, थाइ, थाइ र ल, थाइ र ल, ल भनेको चाहिँ भयो भन्न खोजेको, थाइ र ल। पहिला त्यति गर्मी थिएन तर अहिले चाहिँ एकदमै गर्मी भयो, थाइ र ल। अब एकदमै जाडो भन्नको लागि चाहिँ कसरी भन्ने हामीले? एकदमै जाडो भयो भन्नको लागि चाहिँ कसरी भन्न सकिन्छ?
थाइ लङ,
ल पछाडि ल पनि राख्ने है, थाइ लङ ल, थाइ लङ ल, एकदमै जाडो भयो, एकदमै चिसो भयो, थाइ लङ ल। अब एकदमै राम्रो भयो भन्नको लागि चाहिँ कसरी भन्ने? एकदमै राम्रो,
थाइ हाउ ल,
थाइ हाउ ल। यो चाहिँ चाइनिजहरूले एकदमै युज गर्छ, थाइ हाउ ल। किन कुरा एकदमै राम्रो भयो र आफ्नो खुसी एक्सप्रेस गर्नु पर्यो भने उनीहरूले थाइ हाउ ल भनेर भन्छ, थाइ हाउ ल। यसरी नै हजुरहरूले कुनै पनि कुरा एकदमै बढी भयो, हामीले जसरी नेपालीमा एकदमै गर्मी भयो, एकदमै चिसो भयो, एकदमै राम्रो भयो भनेर यसरी भन्न पर्यो भने चाहिँ अगाडि थाइ राख्ने, बिचमा त्यो वर्ड राख्ने, पछाडि ल राख्ने, थाइ राख्ने, अनि त्यसपछि हामीले बिचमा त्यो वर्ड राख्छौँ जुन चाहिँ कुरा हामीलाई एक्सप्रेस गर्नु छ, अनि त्यसपछि हामीले ल राख्छौँ। यो भयो न्यू वर्ड्स। अब हामी डायलग हेरौँ है त। 昨天北京的天气怎么样？昨天北京的天气怎么样भनेको छ। एउटा एउटा गरेर हेरौँ है त।昨天भनेको yesterday, Beijing भनेको हजुरहरूलाई थाहा छ, capital city of China, Beijing. अर्को भनेको天气भनेको छ।天气भनेको आज पढेको न्यू वर्ड, वेदर, 天气। अब यहाँनिर北京的天气भनेको छ, यो भनेको चाहिँ बेजिङको वेदर भन्न खोजेको है।北京的天气, बेजिङको वेदर।我的老师, my teacher. त्यसरी दले चाहिँ कुनै पनि कुराको पोजिसन जनाउँछ। कहाँको天气त, कहाँको वेदर त, बेजिङको वेदर।昨天北京的天气, हिजो बेजिङको वेदर। अब यहाँनिर पछाडि के भन्यो?怎么样，怎么样भनेको कस्तो छ भन्न खोजेको, कस्तो थियो, कस्तो छ, कस्तो त भनेर कन्डिसन सोधेको। 昨天北京的天气怎么样？ How was the weather in Beijing yesterday? हिजोको बेजिङको वेदर चाहिँ कस्तो थियो त भनेर सोधेको।
अब उसले के भन्यो बीमा? 太热了，太热了 एकदमै गर्मी भयो भनेको। It was too hot, 太热了। अब उसले के सोध्यो फेरि? 明天呢，明天呢। अब यो न भनेको चाहिँ के हो याद छ हजुरहरूलाई?
अनि भोलि।
अनि भोलि भन्न खोजेको है। माथि एउटा सिचुएसन भइसक्यो, माथि हिजोको टेम्परेचर, हिजोको वेदर सोधिसक्यो नि त। अब भोलि नि भन्न खोजेको, अब भोलिको टेम्परेचर, भोलिको वेदर भनेर सोध्न खोजेको है। अब उसले 明天呢 अनि भोलि नि, what about tomorrow भनेर भन्यो। अब के भन्यो? 明天天气怎么样 अनि भोलि चाहिँ वेदर कस्तो छ? 明天天气怎么样 भनेर सोध्यो। अब बीले के भनेर रिप्लाई गर्यो? 明天天气很好，明天天气很好। त्यो भनेको चाहिँ भोलिको वेदर चाहिँ एकदमै राम्रो छ। 明天भनेको भोलि भयो, 天气भनेको वेदर, 很好भनेको भेरी गुड एकदमै राम्रो। किन राम्रो त वेदर? 不冷不热。不冷भनेको के हो? 不冷भनेको
न त जाडो न त गर्मी।
न धेरै चिसो न धेरै गर्मी।
यस एक्ज्याक्टली। 不冷भनेको चिसो छैन, 不热भनेको गर्मी पनि छैन, न चिसो छ न गर्मी छ, ठिक्कको छ भन्न खोजेको है। 明天天气很好，不冷不热。अब हामी न्यू वर्ड्स गर्छौँ। 大家跟我读。
म्याम
天 हजुर भन्नुहोस्।
म्याम यो हन र थाई छ नि, दुइटै एकदमै भएन। हन भन्ने भेरी,
जसरी इङ्ग्लिसमा हन भनेको चाहिँ भेरी भयो, थाई भनेको चाहिँ टु भयो। जस्तै भेरी र टु, जसरी इङ्ग्लिसमा भेरी र टु हुन्छ त्यही। Now repeat after me. 大家跟我读。天气，
天气，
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 天气
怎么样？
怎么
样？
怎么样？
怎么样？
太
太
太热了，
太热了，
太冷了，
太冷了，
热
热
冷
冷。
昨天北京的天气怎么样？
昨天北京的天气怎么样？
昨天怎么样？
怎么样？
昨天北京的天气怎么样？
昨天
昨天北京的天气怎么样？
怎么样？
太热了。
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 明天呢？
明天
明天呢？
明天天气怎么样？
明天
天气怎么样？
怎么样？
怎么样？
明天天气很好。
明
天天气很好。
不冷不热。
不热。
不冷不热。
不热。
明天天气很好，不冷不热。
明天
天气很好，不冷不热。
不热。
下一个，next one. In the gym भनेको छ। फर्स्टमा न्यू वर्ड्स। 下雨，下雨भनेको टु रेन, रेनफल, पानी पर्नु। 下雨 यसमा 下भनेको चाहिँ टु फल, 下भनेको टु फल। यो चाहिँ 下चाहिँ हामीले यस 下भनेको बिलो अर डाउन पनि हो, तर 下雨भनेर सँगै आयो भने चाहिँ रेनफल भनेर जनाउँछ है, फल भनेर जनाउँछ। यसरी 下雨 भन्दाखेरि रेनफल, त्यसरी 下雪भन्दा स्नोफल। यो चाहिँ रेन अर स्नोको केसमा युज हुन्छ है युजली। अर्को 雨भनेको छ, 雨भनेको चाहिँ रेन भयो। अर्को 小姐，小姐भनेको miss or young lady, 小姐। तर अहिले चाहिँ चाइनामा मतलब हजुरले 小姐भनेर चाहिँ कुनै लेडिजलाई भन्न मिल्दैन है, त्यो चाहिँ अलिकति अफेन्सिभ मानिन्छ। अझै चाहिँ कसैले पनि 小姐भनेर भन्दैन। 来，来भनेको टु कम, 来 to come. अब जाने कसरी भन्ने, जानेलाई चाहिँ हामीले पढिसक्यौँ टु गो, याद छ हजुरहरूलाई? टु गो। 来भनेको त कम भयो, अब टु गोलाई कसरी भन्ने? हजुरहरूले पढिसक्नु भएको छ, यसरी बिर्सिने होइन। एउटा सेन्टेन्स भन्न ट्राई गर्नुहोस् त। 我想 I want to go to Beijing भन्नुहोस् त।
यस, 去去 to गोलाई चाहिँ हामीले 去 भन्छौँ है।
To.
फोर्थ टोनमा पढेको कुराहरू नबिर्सिने है, बिचमा ग्याप भएर बिर्सिनु भयो कि क्या हजुरहरूले रिभिजन गर्ने है आफूले पनि क्लास नहुँदा। अब हाम्रो क्लास पनि धेरै हुँदैन, अहिले हामी लेसन 12मा छौँ, अलमोस्ट सकिन लागिसक्यो, 15सम्म छ, सायद नेक्स्ट विकसम्म क्लास हुन्छ होला, नेक्स्ट विकको लास्टसम्म, अनि त्यसपछि हुँदैन है। सो आफूले रिभिजन गर्ने। फर्स्टमा एले के भनेको छ? 今天会下雨吗？今天会下雨吗？आज पानी पर्छ त भनेर सोधेको। 今天 भनेको टुडे भयो,会भनेको चाहिँ will भन्न खोजेको, 下雨भनेको पानी पर्ने, अनि मा भनेको याद छ हजुरहरूलाई?
Question mark.
Question सोध्नको लागि कुनै पनि स्टेटमेन्टको लास्टमा क्वेसन सोध्नको लागि हामीले मा भनेर राख्छौँ है। 今天会下雨吗？Will it rain today? आज पानी पर्छ त भनेर सोधेको। अब बीले के भन्यो? 今天不会下雨。今天不会下雨。不会भनेको will not भन्न खोजेको, it won't भन्न खोजेको।
आज
今天不会下雨, आज पानी पर्दैन, no it won't rain today भन्न खोजेको है। 今天不会下雨。अब यसले फेरि के भन्यो? 王小姐今天会来吗？王小姐今天会来吗？उसले चाहिँ मिस वाङ भन्न खोजेको है, मिस वाङ, सरनेम वाङ भनेको चाहिँ सरनेम भयो। अब स्याओ झे भनेको मिस भयो, that is Miss Wang. Miss Wang 今天भनेको टुडे भयो,会भनेको चाहिँ will, लाई भनेको कम भयो, मा भनेको क्वेसन सोध्ने बेलामा लास्टमा राख्ने। वाङ स्याओ झे今天会来吗？ Miss Wang आज आउनुहुन्छ भनेर सोधेको, will Miss Wang come today भनेर सोधेको। अब उसले के भन्यो? 不会来，不会来 आउनु हुँदैन, 不会来。今天किन आउनु हुँदैन त हेरौँ त। 今天天气太冷了, किनभने आजको टेम्परेचर के छ? एकदमै चिसो चिसो छ।
चिसो छ।
天气भनेको वेदर, 天气太冷了 किनभने आजको वेदर एकदमै चिसो छ। No, she won't come because it's too cold today भनेको छ। 不会来，天气太冷了, आज एकदमै चिसो छ त्यही भएर आउनु हुँदैन भनेको छ है। Now 大家跟我读，下雨。
下雨，下雨。
下午。
下午होइन है,下午भनेको आफ्टरनुन भयो। 下雨。
下雨。
下午。雨雨
雨雨。
雨
下雨。
雨。
下午。
下雪。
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 下雪भनेको चाहिँ स्नोफल। 小姐。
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 来。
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 今天会下雨吗？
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 下雨
今天不会下雨。
今天不会下雨。
下雨。
今天不会下雨。
今天不会下雨。
下雨。
王小姐今天会来吗？
王小姐今天会来吗？
会来吗？
王小姐今天会来吗？
王小姐今天会来吗？
来吗？
不会来。
不会
会来。
天气太冷了。
天气太冷了。
太冷了。
不会来，天气太冷了。
不会来，天气太冷了。
太冷吗？
下一个，next one. In the sick room भनेको छ है, हस्पिटलमा भन्न खोजेको। अब हेरौँ है त यहाँनिर न्यू वर्ड्स के के छ। 身体，身体त्यो भनेको चाहिँ बडी। 身体भनेको डाइरेक्ट ट्रान्सलेसन चाहिँ बडी हुन्छ, तर हामीले बोल्दाखेरि चाहिँ 身体भनेर भन्यो भने चाहिँ त्यो हेल्थलाई भन्न खोजेको है, हेल्थ कन्डिसनलाई भन्न खोजेको। 身体怎么样？身体अगाडि 身体पछाडिपछि चाहिँ怎么样，怎么样भनेको कस्तो छ, त्यो भनेको चाहिँ तिम्रो हेल्थ कन्डिसन कस्तो छ भन्न खोजेको है। तिम्रो बडी कस्तो छ भन्दा पनि तिम्रो हेल्थ कन्डिसन कस्तो छ भन्न खोजेको है। अर्को भनेको चाहिँ आए, आए भनेको टु लाइक अर लभ।
तर आए भनेको चाहिँ युजली टु लभ हुन्छ है। आए भनेको टु लभ। अब टु लाइक चाहिँ喜欢।喜欢हामीले के भनेको थियो, के भनेर पढेको थियौँ? 我喜欢喝咖啡，我喜欢吃中国菜， I like to drink coffee, I like to eat Chinese food भनेर पढेको थियौँ। त्यसरी नै यो喜欢भनेको चाहिँ लाइक हो है।喜欢भनेको लाइक भयो, आए भनेको चाहिँ टु लभ भयो। अर्को चाहिँ些भनेको छ।些भनेको चाहिँ सम अर फ्यु भन्न खोजेको। से कसरी भन्छौँ हामीले भन्दाखेरि चाहिँ अगाडि ई राख्छौँ, अगाडि ई राख्छौँ अनि पछाडि से राख्छौँ। ई से सम। अब सम के त? सम फ्रुट्स भन्न पर्यो भने हामीले कसरी भन्छौँ? इसे水果, इसे水果 यसरी भन्छौँ। अब हामीले सम डिस भन्नु पर्यो, सम कुजिन भन्नु पर्यो, त्यसको लागि चाहिँ इसे छाय, इसे छाय यसरी भन्छौँ है। अगाडि इसे राख्ने, पछाडिपछि चाहिँ कुनै पनि नाउन राख्ने। अर्को भनेको चाहिँ水果, 水果 त्यो भनेको फ्रुट, 水果 fruit. अर्को लास्टमा के छ?水, 水 water, 水भनेको चाहिँ वाटर। अब यसले के भनेर सोधेको छ त? 你身体怎么样？你身体怎么样？यो भनेको चाहिँ how is your health? 你भनेको यु भयो, 身体भनेको चाहिँ हेल्थ कन्डिसन भन्न खोजेको, हेल्थ भन्न खोजेको,怎么样भनेको चाहिँ कस्तो छ, how is your health or how are you भन्न खोजेको है। अब बीले के भन्यो? 我身体不太好，我身体不太好 मेरो हेल्थ कन्डिसन चाहिँ त्यति ठिक छैन भन्न खोजेको, मलाई अलि सन्चो छैन। 我身体不太好，不太好。天气太热了，天气太热了， weather चाहिँ एकदमै तातो हुँदैछ, गर्मी हुँदैछ भनेको छ। 不爱吃饭 एकदमै गर्मी हुन थालेर उसलाई खाना खान मन पर्न छोडेछ, खाना खान मन लाग्न छोडेछ। 不爱吃饭，吃饭भनेको खाना खाने, 吃饭。不爱，爱भनेको लभ भयो, 不爱भनेको मन नलाग्ने, मन नपर्ने। 我身体不太好， I'm not very well. It's too hot. 天气太热了。 It's too hot. 不爱吃饭 उसलाई खान मन लाग्न छोड्यो, उसको एपेटाइट छैन, उसलाई खान मनै छैन। अब यसले के भन्यो? 你多吃些 no, 你多吃些水果，你多吃些水果 तिमी अलि धेरै फ्रुट्सहरू खाने गर भनेको छ। 多喝水 पानी अलि धेरै खाने गर। 你多吃些水果，多喝水 fruits पनि खाने गर, पानी पनि खाने गर भनेर भनेको छ। 谢谢你医生भन्यो उसले लास्टमा, thank you doctor. 谢谢你医生, thank you doctor भनेको छ है। Now 大家跟我读，身体，
身体，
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 爱，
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 喜欢，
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 一些，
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 水果，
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 水，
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 水。
水。
अब चाहिँ यहाँ तल क्वेसन्सहरू छ, हजुरहरूले क्वेसन गर्ने है त। Read the question based on the answer the question based on the dialogue भनेको छ। माथिको डायलग अनुसार आन्सर गर्ने। फर्स्टमा हामी क्वेसन हेरौँ है त। यहाँनिर के भनेको छ फर्स्ट क्वेसनमा? 昨天北京的天气怎么样？昨天北京的天气怎么样？यो भन्न खोजेको के हो हजुरहरूले बुझाउनुहोस् त मलाई।
How is the weather of Beijing
हिजोको weather. How was the weather in Beijing Yesterday?
yesterday?
How was the weather in Beijing yesterday? 昨天भनेको yesterday भयो, हिजो भयो।
Yesterday.
昨天北京的天气भनेको चाहिँ हिजो बेजिङको वेदर। अब लास्टमा के भन्यो?怎么样 कस्तो थियो त?怎么样यो भयो 1 नम्बर, यो डायलग नम्बर 1 मा छ यसको आन्सर।
कस्तो थियो?
अब 明天天气怎么样 यो भनेको चाहिँ के हो?
What about tomorrow weather?
What about tomorrow? भोलिको weather कस्तो छ?
Weather
明天天气怎么样？明天भनेको भोलि, 天气भनेको वेदर,怎么样भनेको कस्तो छ? How's the weather tomorrow भन्न खोजेको।
Tomorrow.
अब उसले के भन्यो यहाँनिर अर्को क्वेसन, 今天会下雨吗？今天会下雨吗？यो भनेको के हो?
Will it rain today?
आज पानी पर्छ र?
आज पानी पर्छ र भनेर सोधेको। Will it rain today? 今天会下雨吗？今天भनेको आज भयो, टुडे भयो, 会下雨吗भनेको will it rain today भन्न खोजेको। अब उसले के भन्यो फोन नम्बरको क्वेसनमा के भन्यो?
王小
王小姐会来吗？
王小姐会来吗？王小姐会来吗？यो भनेको के हो?
Miss Wang will come today.
Okay, will Miss Wang come today भनेर सोधेको है। मिस वाङ आज आउनुहुन्छ भनेर सोधेको। अब अर्को के छ भनेको छ?
उसको हेल्थ कन्डिसन।
他的身体怎么样？उसको हेल्थ उसको हेल्थ कस्तो छ?
怎么样？उसको हेल्थ कस्तो छ भनेर सोधेको है। 他的身体怎么样？他的身体怎么样？यो दुईटाको आन्सर चाहिँ डायलग नम्बर 1 मा होला, यो दुईटाको आन्सर चाहिँ डायलग नम्बर 2 मा होला, यसको चाहिँ डायलग नम्बर 3 मा होला। अब हजुरहरूको काम आन्सर खोज्ने है त। सबै क्वेसन्सको आन्सर खोजेर कपीमा लेख्ने अनि लेखेर भ्याउनु भएपछि भन्नु है। 昨天北京的天气怎么样？अब हिजोको वेदर कस्तो छ बेजिङको, कस्तो थियो बेजिङको भनेर क्वेसन सोधेको छ भने हजुरहरूले आन्सर पनि त्यही प्याटर्नमा दिने है। 昨天भन्ने अगाडि 昨天北京的天气 हिजोको बेजिङको वेदर भनेर भन्ने। अब यो 怎么样 कस्तो थियो त भनेको ठाउँमा चाहिँ अब आन्सर राख्ने, गर्मी थियो कि जाडो थियो कि त्यो कुरा राख्ने है। क्वेसन जुन प्याटर्नमा सोधेको छ त्यही प्याटर्नमा आन्सर गर्ने। आज क्लासमा 5 जना हुनुहुन्छ, पालै पालो भन्ने है त आन्सर। एक एकजनाले गरेर आन्सर भन्ने, यदि उहाँलाई आएन भने चाहिँ साथीहरूले हेल्प गर्नुहुन्छ। फर्स्टमा 1 नम्बर, 昨天北京的天气怎么样？यसको आन्सर चाहिँ मिस्टर राकेशले भन्ने है त। 昨天北京的天气怎么样？
昨天北京的天气太热了，太热了。
昨天北京的天气
太热了。
太热了。昨天北京的天气太热了。हिजो बेजिङको वेदर चाहिँ एकदमै गर्मी थियो, हिजो बेजिङमा एकदमै गर्मी थियो भन्न खोजेको। 昨天北京的天气太热了。下一个 next question，明天天气怎么样？明天天气怎么样？यो चाहिँ मिस्टर सुभाषले भन्नुहुन्छ।
明天天气不冷不热。
明天अगाडि 很好भनेको छ होला। 明天天气很好。明天天气很好，भोलि एकदमै राम्रो छ वेदर। अब किन राम्रो छ त? 不冷不热，不冷不热。
不冷
明天天气很好，不冷不热。
不热。
OK，很好。下一个，next number 3。यो चाहिँ मिस्टर गणेशले भन्नुहुन्छ, 今天会下雨吗？हजुरले टेक्स्ट गर्दा नि हुन्छ, बोल्न मिल्दैन भने। 今天会下雨吗？बुक छैन हजुरसँग? ओके, सबैजना मिलेर भन्नुहोस् त यसको आन्सर के हुन्छ? 今天会下雨吗？
今天不会下雨。
下雨。
OK，很好。今天不会下雨。今天不会下雨。下一个 next question，王小姐会来吗？यसको आन्सर चाहिँ मिस अस्मिताले भन्नुहुन्छ, 王小姐会来吗？
王小姐不回来。
王小姐不会来。
回来天气天气太冷了。
不会来。天气OK，天气太冷了，एकदमै चिसो छ। 王小姐不会来，王小姐आउनु हुँदैन। Okay, last question number 5. Miss Subha, ए मिस सुमन, हजुरले भन्नुहुन्छ, 他的身体怎么样？उसको हेल्थ चाहिँ कस्तो छ त?
他的
的
他的身体不太好。
身体很好，very good。他的身体不太好，उसको हेल्थ त्यति राम्रो छैन। 他的身体不太好，very good。त्यो हजुरहरूको अहिलेको यत्तिको कन्डिसन चाहिँ ठिक छ। डेढ महिना भयो हामीले पढेको, यत्तिको आउनु भनेको पनि धेरै राम्रो हो है डेढ महिनामा। अब हजुरहरूले चाहिँ नबिर्सिनको लागि चाहिँ डेली रिभ्यू गर्दै गर्ने, पहिला पढेको कुराहरू चाहिँ एकचोटि फेरि सर हेर्दै गर्ने है, रिकल हुन्छ त्यस्तो भयो भने, अनि लङ टाइमको लागि हुन्छ। यो भयो बुकको पार्ट। अब चाहिँ हामी ग्रामरको पार्टमा जान्छौँ है त।
वर्कबुक।
ग्रामर, त्यही स्टुडेन्ट बुकको, त्यही टेक्स्ट बुकको ग्रामरको पार्टमा जान्छौँ। फर्स्टमा चाहिँ 怎么样 भनेको छ, the इन्टरोगेटिभ प्रोनाउन 怎么样 कस्तो छ त भनेर सोधेको है। Used to ask about the condition of something or somebody. कुनै पनि कुराको वा कुनै पनि मान्छेको कन्डिसन सोध्नको लागि, उसलाई कस्तो छ वा केही कुरा कस्तो छ भनेर सोध्नको लागि चाहिँ हामीले 怎么样 भन्ने वर्ड युज गर्छौँ है त। 怎么样, suppose मैले के सोध्नु छ, how is the weather, weather कस्तो छ भनेर सोध्नु छ। अब how is the weather, यसमा हाउ चाहिँ पछाडि आउँछ, how is the weather, यसमा the weather चाहिँ अगाडि आउँछ, कस्तो छ चाहिँ पछाडि, the weather चाहिँ अगाडि। Suppose how is the weather, यसमा द वेदरलाई हामीले के भन्छौँ, वेदरलाई 天气, 天气 भन्छौँ। अब कस्तो छ त भन्नको लागि हामीले 怎么样 भन्छौँ। 天气怎么样, त्यो भनेको how is the weather. यो चाहिँ नेपालीमा जस्तै, नेपालीमा पनि सोध्ने बेलामा हामीले वेदर कस्तो छ भनेर सोध्छौँ, चाइनिजमा पनि 天气怎么样 त्यही प्याटर्नमा हुन्छ है। अब suppose how is his Chinese, उसको चाइनिज कस्तो छ भनेर सोध्नु पर्यो। जसरी नेपालीमा हामीले अगाडि उसको चाइनिज भन्छौँ, त्यसरी नै चाइनिजमा पनि अब उसको चाइनिज भन्नको लागि 他的汉语, 他的汉语 कस्तो छ भन्नको लागि चाहिँ 怎么样, 他的汉语怎么样, उसको चाइनिज कस्तो छ, how is his Chinese. अर्को भनेको चाहिँ how is your mother's health, तिम्रो मम्मीको हेल्थ कस्तो छ। अब अगाडि तिम्रो मम्मी भन्न पर्यो, तिम्रो मम्मी भन्नको लागि चाहिँ हामीले के भन्छौँ, 你妈妈的身体, 你妈妈的身体, 你妈妈 भनेको your mother भयो, द身体 भनेको चाहिँ मम्मीको हेल्थ कस्तो छ भन्नको लागि चाहिँ हामीले के राख्छौँ, 怎么样, 怎么样, 你妈妈的身体怎么样। अब हामीले कफी कस्तो छ भन्नको लागि चाहिँ कसरी सोध्ने होला? How is the coffee, coffee कस्तो छ?
咖啡怎么样？
咖啡怎么样？
咖啡怎么样？Yes, 咖啡怎么样？त्यसरी नै हामीले नेपाली फुड कस्तो छ भन्नको लागि कसरी सोध्ने?
尼泊
尔菜怎么样？
怎么样？
尼泊尔菜怎么样？
菜怎么样？
चाइनिजको र नेपालीको चाहिँ अलिकति ग्रामरमा स्ट्रक्चर चाहिँ मिल्न जान्छ। जसरी नेपालीमा हामीले चाइनिज फुड कस्तो छ भन्छौँ, त्यही प्याटर्नमा 尼泊尔菜怎么样 而中国菜怎么样 यसरी भन्छौँ है। अर्को भनेको चाहिँ sentence with a subject predicate phrase is the predicate भनेको छ। अब यसमा चाहिँ के भन्न खोजेको पहिला त्यो बुझौँ है त। प्रेडिकेट भनेको चाहिँ के हो? प्रेडिकेट भनेको चाहिँ फर्स्टमा चाहिँ complete sentence, a complete sentence require two part. Complete sentence बन्नको लागि चाहिँ दुईटा पार्ट चाहिन्छ। एउटा भनेको चाहिँ एन एक्सन, केही एक्सन हुन पर्यो। अर्को भनेको चाहिँ the person or thing that's performing the action. एउटा भनेको एक्सन हुनु पर्यो, एउटा चाहिँ कुनै पनि कुरा र वा कुनै पनि मान्छे जसले चाहिँ त्यो एक्सन गरिरहेछ। Here the person or things performing the action acts as the subject. जसले चाहिँ त्यो एक्सन गरिरहेछ त्यो चाहिँ के हुन्छ, सब्जेक्ट हुने भयो। अनि बाँकी रहेको त्यो एक्सन नै चाहिँ के हुने भयो, प्रेडिकेट हुने भयो। सपोज इक्जाम्पलमा हेरौँ है त, एउटा सेन्टेन्स छ, 我身体不太好, 我身体不太好 त्यो भनेको मेरो हेल्थ त्यति राम्रो छैन। 我身体不太好। अब यसमा व भनेको चाहिँ सब्जेक्ट भयो, मेरो हेल्थ हो नि त, त्यही भएर व भनेको चाहिँ सब्जेक्ट भयो। बाँकी रहेको 身体不太好 त्यो चाहिँ प्रेडिकेट भयो। 身体不太好 त्यो कुनै पनि एक्सन भयो। 身体不太好 health राम्रो छैन, त्यो चाहिँ प्रेडिकेट भयो है त, सब्जेक्ट प्लस प्रेडिकेट। अब यो सेन्टेन्समा चाहिँ कस्तो छ भन्दा सब्जेक्ट प्लस प्रेडिकेट त भयो, अब त्यो बाँकी रहेको जुन चाहिँ प्रेडिकेट थियो नि त्यो प्रेडिकेटलाई पनि फर्दर डिभाइड गर्न मिल्छ। त्यो प्रेडिकेटलाई पनि फर्दर अर्को स्मलर सब्जेक्ट र प्रेडिकेटमा डिभाइड गर्न मिल्छ है त। व भनेको त कम्प्लिट सेन्टेन्सको एउटा सब्जेक्ट भयो, व भनेको सब्जेक्ट भयो। अब त्यो बाहेक अर्को पनि छ, 身体 पनि सब्जेक्ट भयो। सपोज मैले अहिले व भनिनँ, मैले के मात्र भने 身体不太好，身体不太好 health राम्रो छैन, यो पनि एउटा सेन्टेन्स भयो, राइट? 身体不太好 health राम्रो छैन। अब यसमा चाहिँ सब्जेक्ट के भयो त? हेल्थ सब्जेक्ट भयो। के चाहिँ राम्रो छैन त? हेल्थ राम्रो छैन। 身体不太好 health राम्रो छैन। यसरी नै अर्को इक्जाम्पल भनेको 明天天气很好 complete sentence चाहिँ भोलि वेदर राम्रो छ। 明天天气很好 यो सेन्टेन्समा चाहिँ सब्जेक्ट के भयो त? भोलिको वेदर हो, त्यही भएर सब्जेक्ट के भयो? 明天 भोलि भयो सब्जेक्ट। बाँकी रहेको 天气很好，天气很好 त्यो चाहिँ प्रेडिकेट भयो। भोलि के छ त? वेदर राम्रो छ, वेदर राम्रो छ भन्ने चाहिँ प्रेडिकेट भयो। अब त्यो प्रेडिकेटलाई पनि फेरि फर्दर दुईटा पार्टमा डिभाइड गर्न मिल्छ। त्यो भनेको 天气很好 के राम्रो छ त? 天气 weather राम्रो छ। अब हामीले 天气लाई पनि एज अ स्मलर सब्जेक्टको रूपमा लिन मिल्छ। 天气很好 weather राम्रो छ, यो एउटा सेन्टेन्स भयो। त्यो सेन्टेन्समा
अनि यसले यो त बताउँदैन नि भोलि आज।
हजुर,
मिङथियान भनेको भोलि वेदर राम्रो छ। अनि 天气很好 weather is good.
Yes, weather is good यो चाहिँ कम्प्लिट सेन्टेन्स भयो।
भोलि आज कुन दिनको त्यो बताए?
भोलि आज भनेको छैन। कम्प्लिट सेन्टेन्समा चाहिँ भोलि वेदर राम्रो छ भनेको छ, यो पनि एउटा सेन्टेन्स भयो। अब भोलि वेदर राम्रो छ भन्नेमा चाहिँ सब्जेक्ट भोलि भयो। अब हामीले भोलिलाई हटाउँ, भोलिलाई हटाएर वेदर राम्रो छ भनौँ, वेदर राम्रो छ भनेको पनि त एउटा सेन्टेन्स हुन्छ। अब वेदर राम्रो छमा चाहिँ सब्जेक्ट के भयो त? वेदर भयो, किनभने वेदरलाई डिस्क्राइब गरिरहेछ नि त, वेदर राम्रो छ भनेर वेदरलाई डिस्क्राइब गरिरहेछ। अब यसमा सानो सब्जेक्ट के भयो? 天气 weather भयो। अब यस्तो सेन्टेन्सहरू जुन चाहिँ लङ सेन्टेन्स छ त्यसमा चाहिँ एउटा मेन सब्जेक्ट हुन्छ अनि बाँकी रहेको अर्को प्रेडिकेटको फ्रेजबाट पनि अर्को चाहिँ स्मलर सब्जेक्ट हुन्छ भन्न खोजेको। अब अर्को के भनेको छ इक्जाम्पलमा, 你身体怎么样？你身体怎么样？तिम्रो हेल्थ कस्तो छ? 你身体怎么样？अब हामीले 你身体怎么样भन्ने बेलामा सब्जेक्ट के भयो? नि भयो, यु भयो। अब मैले युलाई हटाएँ, 身体怎么样 health कस्तो छ त भनेर सोधेँ, हेल्थ कस्तो छ यति मात्र नि भन्न मिल्छ, यो पनि एउटा सेन्टेन्स भयो। अब यसमा सब्जेक्ट के भयो त? हेल्थ भयो। कस्तो छ भनेर त हेल्थलाई सोधिरहेको छ नि त, हेल्थ कस्तो छ भनेर सोधिरहेको छ, त्यही भएर 身体पनि एउटा सब्जेक्ट भयो। यो त्यति त्यस्तो ध्यान दिन पर्ने छैन, जस्ट यहाँ भनेको रहेछ एउटा सब्जेक्ट जुन चाहिँ एउटा लङ सेन्टेन्स हुन्छ त्यो सेन्टेन्समा चाहिँ सब्जेक्ट प्लस प्रेडिकेट हुन्छ। अब हामीले मेन सब्जेक्ट जुन चाहिँ मेन सब्जेक्टलाई हटायो भने बाँकी रहेको त्यो प्रेडिकेटको फ्रेजबाट पनि हामीले के गर्न मिल्छ? सब्जेक्ट र प्रेडिकेटलाई छुट्याउन मिल्छ भनेको छ है। युजली सेन्टेन्स बनाउने बेलामा युज हुन्छ। अर्को भनेको चाहिँ थाई, त्यो भनेको adverb. 太 the adverb 太 indicates the degree, indicates the higher degree, usually refers to too in English. हामीले टु गुड भन्छौँ नि, त्यसरी नै टु गुड भनेको जस्तै चाइनिजमा थाई हाउ ल, थाई हाउ ल भन्छौँ है। अब स्ट्रक्चर दुईटा छ, एउटा भनेको पोजिटिभ भयो राम्रो भन्नको लागि, अर्को भनेको चाहिँ नेगेटिभ भयो नराम्रो भन्नको लागि। अब राम्रो भन्नको लागि चाहिँ हामीले स्ट्रक्चर यो चाहिँ युज गर्छौँ। फर्स्टको स्ट्रक्चर थाई प्लस एडजेक्टिभ प्लस ल। सपोज एडजेक्टिभ भनेको हाउ, थाई हाउ ल, राम्रो छ भन्नको लागि राम्रो एडजेक्टिभ भयो थाई हाउ ल। अब अर्को गर्मी छ भन्नको लागि गर्मी भयो एडजेक्टिभ, that is र। कसरी भन्छु मैले? थाई र ल, एकदमै गर्मी भयो, थाई र ल भन्छु है, it's to hot, थाई र ल। अर्को example weather is too cold, weather एकदमै चिसो छ, कसरी भन्ने? वेदरलाई हामीले थेन्ची भन्छौँ। अब एकदमै चिसो कसरी भन्ने? थाई लङ ल, थाई लङ ल, थाई भन्ने, बिचमा त्यो एडजेक्टिभ राख्ने, पछाडि ल राख्ने, थाई लङ ल। यो चाहिँ भयो पोजिटिभ। अब नेगेटिभ भन्नु पर्यो। नेगेटिभ भन्नको लागि चाहिँ हामीले ल राख्दैनौँ है। अब नेगेटिभ भन्नको लागि चाहिँ हामीले अगाडि बु राख्छौँ, त्यो बु राख्ने अनि थाई राख्ने प्लस अनि एडजेक्टिभ, यति मात्र। अगाडि बु थप्ने, पछाडिको ललाई चाहिँ हटाउने। For example, my health is not good, my health is not good. My health भन्नु पर्यो अगाडि। My health भनेको 我的身体भयो, 我的身体 मेरो हेल्थ। अब मैले के भन्नु पर्यो? राम्रो छैन भन्नु पर्यो। राम्रो छैन भन्नको लागि चाहिँ मैले के भन्छु? 不太好，不太好। Structure अनुसार अगाडि बु राखेँ, पछि अनि के राखेँ? थाई राखेँ। अनि एडजेक्टिभ चाहिँ के भयो यहाँ? हाओ भयो। 不太好，我的身体不太好। यो दुईटा स्ट्रक्चर चाहिँ सम्झिने है त। अब यहाँ his Chinese is too good, उसको चाइनिज एकदमै राम्रो छ भन्यो। अब यसमा हामीले कुन चाहिँ स्ट्रक्चर युज गर्ने? First one or second one?
First one.
First one use गर्ने।
First one.
कसरी भन्ने त हामीले his Chinese is too good भनेर कसरी भन्ने?
他的汉语太好了。
太好了。
Okay, 很好。他的汉语太好了。His Chinese भन्नको लागि हामीले他的汉语भन्न पर्यो। अब is too good एकदमै राम्रो छ भन्नको लागि太好了，太好了पछाडि ल राख्छौँ है त। अब मैले उसको चाइनिज चाहिँ त्यस्तो राम्रो छैन, उसको चाइनिज खासै राम्रो छैन भन्नको लागि चाहिँ अब मैले कसरी भन्नु पर्यो?
他的汉语不太
不太了。
ल राख्दैनौँ, 不太好
不太好。
ए, 不太好。
不太好ल चाहिँ राख्दैनौँ, किनभने ल भनेको चाहिँ कुनै कुनै कुरा भइसक्यो भन्नको लागि, उसको चाइनिज राम्रो भइसक्यो भन्नको लागि 他的汉语太好了, उसको चाइनिज एकदमै राम्रो छ भन्नको लागि मात्र युज गर्छौँ।
Positive.
अब नेगेटिभ नराम्रो भन्नको लागि चाहिँ हामीले ल युज गर्दैनौँ है। अब अर्को भनेको会।会भन्ने चाहिँ हामीले अगाडि पढिसकेको कुरा हो है। तर अगाडि चाहिँ हामीले会भनेको चाहिँ क्यान, तर एज अ कस्तो कुरामा भन्दाखेरि कुनै कुरा मैले गर्न सक्छु। 我会说汉语 आफ्नो एबिलिटी एक्सप्रेस गर्नको लागि मैले चाइनिज बोल्न सक्छु। 我会说汉语 यस्तोमा युज गरेको थियौँ है। अब यसमा चाहिँ会भनेर चाहिँ indicates the possibility of situation mention, कुनै पनि कुरा हुन सक्ला, यस्तो कुरा हुन सक्ला भनेर चाहिँ पोसिबिलिटी भन्नको लागि चाहिँ हामीले会युज गर्छौँ है त। यसमा स्ट्रक्चर के छ? Subject plus 会 plus verb. Subject राख्छौँ अनि त्यसपछि会राख्छौँ, त्यसपछि भर्ब राख्छौँ। इक्जाम्पल हेरौँ है त। कुनै कुरा पोसिबिलिटी यस्तो होला त भनेर सोध्नको लागि युज गर्ने। Suppose will it rain today, आज पानी पर्ला त? कसरी भन्ने अब चाइनिजमा? जसरी नेपालीमा आज पानी पर्ला त भन्छौँ नि, त्यही स्ट्रक्चरमा जान्छ है चाइनिजमा पनि। आज भन्नु पर्यो।
今天
今天会下雨吗？今天भनेको आज,会भनेको will, 下雨吗？下雨भनेको पानी पर्ने, मा भनेको चाहिँ क्वेसन सोध्ने बेलामा लास्टमा राखेको। 今天会下雨吗？Will it rain today? आज पानी पर्ला त भनेर सोधेको है। यसमा会भनेको चाहिँ एबिलिटीलाई भन्दा पनि पोसिबिलिटीलाई जनाइरहेको छ है। 今天会下雨吗？Will it rain today भनेर सोधेको छ। अर्को भनेको चाहिँ अब उसले कसरी रिप्लाई गर्यो? It will not rain today. आज पानी पर्दैन। 今天不会下雨。今天不会下雨。今天भनेको टुडे भयो, 不会भनेको चाहिँ will not भन्न खोजेको, 下雨भनेको चाहिँ रेन, आज पानी पर्दैन। 今天不会下雨。会भनेको चाहिँ will भने जस्तो भयो, 不会भनेको चाहिँ will not भयो है त। अब अर्को इक्जाम्पल हेरौँ त। Will he come tomorrow भनेको छ। Will he come tomorrow? अब हामीले कसरी सोध्ने? 他明天会来吗？
会来吗？
他明天会来吗？ऊ भोलि आउला त? 他明天会来吗？भनेर सोध्ने। अब he will come, he will come कसरी भन्ने? 他会来，他会来，ऊ भोलि आउँछ। 他会来। अब हजुरहरूले एउटा सेन्टेन्स बनाउन ट्राई गर्नुहोस् त会युज गरेर कुनै पनि कुराको पोसिबिलिटी।
अनि म्याम, यो अलिक कन्फ्युजन थियो। अगाडि च्याप्टर हामीले होइ पनि टु कम भनेर नि पढाएको थिएन, होइन?
यस,会भनेको टु कम भनेर।
हजुर।
क्यान भनेर होला।
क्यान भनेर।会भनेको चाहिँ अगाडिको क्लासमा हामीले अगाडिको लेसनमा क्यान भनेर पढेको थियौँ है, एबिलिटी जनाउने। 我会说汉语, I can speak Chinese.
होइ सेकेन्ड टोनमा।
यस।
होइस।
यस।
होइ सेकेन्ड टोनमा।
होइ सेकेन्ड टोन हो? होइ नो, एकचोटि राम्रोसँग हेर्नुहोस् त। अनि अहिले चाहिँ हामीले कसरी पढेछौँ, त्यही स्ट्रक्चर, त्यही सेन्टेन्स हो, त्यही वर्ड हो, त्यही नै प्रोनाउन्सिएसन हो, तर यसमा चाहिँ会भनेको चाहिँ पोसिबिलिटी जनाउँछ, will भन्ने जनाउँछ।会भनेको will, 不会भनेको will not. एउटै वर्ड हो तर सेन्टेन्स फरक भए अनुसार यसको मिनिङ पनि फरक हुन्छ। सपोज मैले एउटा सेन्टेन्स भने 我会说汉语भने, त्यसमा चाहिँ सेन्टेन्समा I can speak Chinese भनेको जस्तो भयो। 我会说汉语, I can speak Chinese. अब मैले यही会राखेर चाहिँ के भने, 他会来吗 or 他明天会来吗 भनेर भन्यो भने चाहिँ यो सेन्टेन्समा चाहिँ will he come tomorrow भनेर भनेको जस्तो भयो, ऊ भोलि आउँछ त भनेको जस्तो भयो। यही会ले चाहिँ क्यान र यही会ले चाहिँ के को काम गर्छ, क्यान र will को काम गर्छ है, कन्फ्युज हुनु पर्दैन।会भनेको दुईटा काम गर्छ, एउटा क्यानको काम गर्छ, क्यान भनेको चाहिँ एबिलिटी एक्सप्रेस गर्ने काम गर्छ, अर्को भनेको चाहिँ पोसिबिलिटी जनाउने काम गर्छ। डाइरेक्ट इङ्ग्लिसमा ट्रान्सलेट गर्दा चाहिँ विलको काम गर्छ, will. यो भयो।
त्यो अगाडिको च्याप्टरमा छ नि, होइ second tone to come, go back and to return भनेको छ नि।
यस। अगाडिको कुन चाहिँ हजुरले यो चाहिँ भन्नुभयो होला, रिटर्न भनेको त फेरि अर्को हो नि। पर्खिनुहोस् है त, म यहाँनिर टाइप गरेर देखाउँछु। रिटर्न भनेको अर्को会हो है,会सेकेन्ड टोनको会, क्यारेक्टर पनि डिफ्रेन्स छ त्यसको, हेर्नुहोस् त एकचोटि क्यारेक्टर कुन चाहिँ क्यारेक्टर छ त्यसमा, यो क्यारेक्टर छ है त एकैछिन।会यो चाहिँ क्यारेक्टर छ, यो भनेको चाहिँ बल्ल सेकेन्ड टोनमा会हुन्छ। यो चाहिँ क्यारेक्टरै डिफ्रेन्ट छ, this one is different, यो दुइटा डिफ्रेन्ट हो है, कन्फ्युज नहुने। यसमा会भनेको छ फोर्थ टोनमा, क्यारेक्टर यस्तो छ, क्यारेक्टर यस्तो छ। यो भनेको त कम्प्लिटली डिफ्रेन्ट वर्ड हो। यसमा会भनेको छ, यो भनेको टु रिटर्न, फर्किनु। यसमा सेकेन्ड टोनमा भनिन्छ会भनिन्छ। उस्तै उस्तै कुन चाहिँ
त्यो होइन, होइ टु कम भयो होइन, अनि त्यसपछि लाई पनि टु कम छ नि, हो त्यसमा चाहिँ कन्फ्युज भएको म्याम।
यो होइमा चाहिँ होइन, अर्को।
हजुर, त्यस अगाडिको होइ र अनि यही च्याप्टरको लाईकोमा कन्फ्युज भएको म्याम।
ओके,
दुइटै टु कम टु कम पनि लेखाएको छ नि।
会भनेको चाहिँ टु रिटर्न हो है,会भनेको फर्किनु,会भनेको फर्किनु, लाई भनेको चाहिँ टु कम।
तर बुकमा टु कम पनि लेखेकोले म कन्फ्युज भएँ।
ए, त्यो कन्फ्युज हुनुभयो, कन्फ्युज हुनु पर्दैन। टु कम आउने भनेको चाहिँ लाए हुन्छ है, युजली लाए हुन्छ, this one जुन चाहिँ हजुरले भन्नुभयो, जुन चाहिँ हामीले अहिले पढेको छौँ, लाए भयो है। अर्को भनेको चाहिँ会भन्ने हुन्छ सेकेन्ड टोनमा会, त्यो भनेको चाहिँ फर्किने भन्न खोजेको के, रिटर्न, फर्किने, फर्केर आउने, आउने त आउने तर फर्केर आउने। म स्कुल गएको थिएँ, फर्केर घर आएँ, व会家, व回家, म घर फर्किएँ, व回家, म घर फर्केर आएँ, बुझ्नुभयो? अर्को भनेको चाहिँ
to come and go back meaning एउटैमा आएन?
हजुर,会ओके, यो भनेको चाहिँ लाए भनेको चाहिँ टु कम भयो, आउने भयो, अनि会भनेको चाहिँ फर्किने भयो।会लाए भनेको चाहिँ फर्केर आयो भन्न खोजेको, कुनै कुनै कुनैमा चाहिँ会लाए सँगै राख्न सक्छ, त्यो भनेको चाहिँ फर्केर आयो भन्न खोजेको है।
ओके, बुझ्यो।
ओके, now confusion clear भयो?
भयो।
ओके, ग्रामरको पार्टबाट अरू कसैलाई एनी कन्फ्युजन? आज हामीले चारवटा स्ट्रक्चर पढ्यौँ, चारवटा ग्रामर पढ्यौँ। एनी कन्फ्युजन? कन्फ्युजन छैन भने चाहिँ अब हामी बुकमा फर्केर जान्छौँ है त। ग्रामरको पार्ट सकियो। अब यहाँनिर describe the pictures using the newly learn language points and word भनेको छ। आज हजुरहरूले पढ्नुभएको वर्ड वा कुनै पनि फ्रेज युज गरेर, नयाँ सिकेको वर्ड र फ्रेज युज गरेर चाहिँ यो पिक्चरलाई डिस्क्राइब गर्ने है त यो सेन्टेन्समा। ओके, हेर्दै गर्नुहोस्, यहाँ दुईटा छ फर्स्टमा, हेर्दै गर्ने है त कुन चाहिँ मिल्छ। अब यो पिक्चर हेर्ने, फर्स्टमा यो पिक्चर हेर्ने, पिक्चरमा ऊ बिरामी जस्तो देखिरहेको छ। अब हामीले के भन्छौँ?
妈妈身体不太好。
अब मामा
身体不太好。
अब मामा身体不太好भन्दा पनि मम्मीको हेल्थ भन्नु पर्यो नि त। त्यही भएर हामीले मामा the मामा the भन्यो भने बल्ल
मामा द शान्ति।
यस, मामा द身体不太好, मम्मीको हेल्थ राम्रो छैन भन्नु खोजेको है। मामा द身体不太好, my mother's health is not very good भन्न खोजेको不太好। अर्को हेरौँ त, यहाँनिर के भनेको छ?
不太会热。
明天天气很好。
明天天气不会
भोलिको
भोलि के हुँदैन?
राम्रो छ वेदर।
明天天气很好, भोलिको वेदर चाहिँ राम्रो छ। अब हामीले पानी पर्दैन भन्न सक्छौँ। भोलिको वेदर राम्रो छ, भोलि पानी पर्दैन।
不会下
不会下雨，不会下雨, पानी पर्दैन किनभने明天天气很好, भोलिको वेदर एकदमै राम्रो छ। 不会下雨, पानी पर्दैन। अब स्नोफल हुँदैन कसरी भन्ने? स्नोफल हुँदैन।
不会下水。
不会下雪，不会下雪, snowfall हुँदैन। भोलिको वेदर राम्रो छ, स्नोफल हुँदैन भनेर भन्न पनि मिल्छ है त। अर्को हेरौँ, यहाँ के देखाएको छ त्यो हेर्ने, अनि यहाँनिर सेन्टेन्समा के लेखेको छ त्यो हेर्ने है त। वाङ स्याओ जे आइ吃, वाङ स्याओ जेलाई के खान मनपर्छ अनि भु आइ吃饭, खाना खान चाहिँ मनपर्छ, के खान मनपर्छ त?
水果。
雪糕。
水果水果 fruits, उहाँलाई चाहिँ फ्रुट्स खान मनपर्छ, अरू खानेकुराहरू खान मन पर्दैन।
水果。
वाङ स्याओ जे आइ吃水果，不爱吃米饭。
米饭。
यसरी नै I like to eat Nepali cuisine, I don't like to eat Chinese cuisine कसरी भन्ने?
我爱吃
我爱吃尼泊尔
菜，不爱中国菜。
我爱不爱吃
म्याम, त्यहाँ सी वान पनि लेख्न मिल्छ होइन?
हजुर, के भन्नुभयो?
我
喜欢पनि मिल्छ।喜欢भनेको I like भयो, अनि我爱भनेको
अनि बेसिकली I भनेको लभमा युज गर्ने हो।
हजुर,
I love to do, I love to डुमा I use गर्ने हो।
Yes, I love, I
लाइकको लागि बेसिकली सी वान।
यस, I लभमा चाहिँ I use हुन्छ, लाइकमा चाहिँ喜欢 use हुन्छ, but this can be interchange. यो चाहिँ इन्टरचेन्ज भएर पनि युज हुन्छ है। अघि त्यहाँ न्यू वर्डमा पनि देखाएको थियो, लभ लेखेको थियो अनि त्यसमा आई喜欢थियो है। आई喜欢, I राखेर लाइक अर लभ दुइटै देखाएको थियो न्यू वर्ड्समा, तर एक्ज्याक्टली भन्नुपर्दा चाहिँ आई भनेको लभ भयो,喜欢भनेको चाहिँ लाइक भयो, तर कहिले कहिले इन्टरचेन्ज गरेर पनि भनिरहेको हुन्छ है त। अर्को भनेको今天天气भनेको छ अनि ड्यास छ अनि नि多喝水, तिमी धेरै पानी पिउ भनेको छ। किन होला यो पिक्चर हेरेर भन्नुहोस् त? टेम्परेचर वेदर कस्तो भएर उसले धेरै पानी पिउ भनेको?
今天天气
今天天气太热了。
太热了。
今天天气太热了，आज एकदमै गर्मी छ वेदर, आजको वेदर एकदमै गर्मी छ।今天天气太热了，你多喝水, तिमी अलि धेरै पानी पिउ भनेको छ।
पानी पिउ।
今天天气太热了，你多喝水, आजको वेदर एकदमै गर्मी छ, तिमीले अलि धेरै पानी पिउ भनेको छ है त। Okay, that's all for today. Any confusion from today's part? 大家有问题吗？Any questions?
No, ma'am.
Okay, 没问题的话，今天的作业，आजको असाइनमेन्ट, आज हामीले चारवटा स्ट्रक्चर पढ्यौँ, चारवटा पढेको थियौँ ग्रामरको पार्टमा। त्यो चारवटा युज गरेर, वर्ड युज गरेर हजुरहरूले दुई दुईवटा सेन्टेन्स बनाउनु है त, अल टुगेदर 8वटा सेन्टेन्स।
ओके।
Yes, ma'am.
我们下课，现在我们下课，明天见。
明天见。
明天见。
明。